नमस्कार सम्पूर्णलाई, दिपेन भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ भिडियो के को बारेमा बन्दैछ। भिडियो एकदम मोस्ट इम्पोर्टेन्ट हुनेछ। यदि तपाईहरु ग्रिसमै हुनुहुन्छ, इलिगल्ली हुनुहुन्छ, रिफ्युजी कार्ड, व्हाइट कार्ड, शरणार्थी कार्ड बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि मोस्ट इम्पोर्टेन्ट हुनेछ। अहिले केही रुलहरू, केही सिस्टमहरू चेन्ज भएको छ। व्हाइट कार्ड फर्म भर्नको लागि सिस्टम चेन्ज भएको छ। पुरानो सिस्टम भन्दा नि अर्कै तरिकाले तपाईहरुले भर्नुपर्ने हुन्छ। पुरानो तरिकाले म सिकाउने छु, नयाँ तरिकाले पनि सिकाउने छु कसरी रिफ्युजी कार्ड, व्हाइट कार्ड अर्थात् शरणार्थी कार्ड अप्लाई गर्ने, प्रोसेस गर्ने भन्ने बारे मोस्ट इम्पोर्टेन्ट हुनेछ। भिडियो स्किप नगरी एन्डसम्म हेर्नुहोला। सानो रिक्वेस्ट छ, दिपेन भ्यू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, साथै बेल घन्टीले क्लिक गर्नु ताकि हामीले अपडेट गरेको यस्तै भिडियोहरू तपाईहरुले नछुटाइ हेर्न सक्नुहुन्छ। भिडियो ढिला नगरेर भिडियोको मेन टपिक। सो गाइस, तपाईहरुले अहिले जति नै गाउँमा बसिराख्नु भएको छ, शरणार्थी कार्ड अर्थात् रिफ्युजी व्हाइट कार्ड तपाईले बनाउन चाहनुहुन्छ या प्रोसेस गर्न चाहनुहुन्छ या तपाईले फर्म भर्न चाहनुहुन्छ भने म स्क्रिन सेयर गर्न चाहन्छु। तपाईँ भिडियो स्किप नगरी हेर्नुहोला है। पहिला तपाईहरुलाई म पुरानो सिस्टम तरिकाले देखाउने छु। पुरानो पहिला भर्ने तपाईलाई पनि थाहा होला, धेरै जसोलाई अनलाइन फर्म कसरी भर्ने भन्ने बारे थाहा छैन। क्रोम ब्राउजर, कुनै पनि ब्राउजरमा जानु होला। ब्राउजरमा गइसकेपछि म लिङ्क डिस्क्रिप्सन लिङ्कमा दिनेछु। ती लिङ्कमा क्लिक गर्दै बित्तिकै तपाईहरुले यस्तो साइटमा आउनु। साइटमा आइसकेपछि आफ्नो इमेल एड्रेस यहाँ राख्नु होला। मैले राखेँ .com। मैले दाइको चाहिँ भर्न लागेको छु। आफ्नो इमेल राखिसकेपछि लगइन नगर्नु होला, भेरिफिकेसनमा क्लिक गर्नु होला। भेरिफिकेसनमा क्लिक गरिसकेपछि जुन मेल तपाईहरुले राख्नुभएको थियो त्यो मेलमा एउटा ओटिपी कोड जान्छ। ओटिपी कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। म मेलमा गएँ, यसरी रिफ्रेस गर्नु होला। ओटिपी कोड आइसकेपछि तपाईको 6 डिजिटको यो ओटिपी कोडलाई कपी गर्नु होला, नभए भने तपाईले उ गरेर यहीँ पेस्ट गर्नु होला है, यहाँ राख्नु होला। राखिसकेपछि पेस्ट गरेँ, लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसकेपछि यस्तो ड्यासबोर्ड अर्थात् तपाईले यस्तो देख्न सक्नुहुन्छ। स्क्रल डाउन गर्दै जानु होला। यदि तपाईको ड्यासबोर्डमा अर्थात् ग्रिक ल्याङ्ग्वेज आएको छ भने माथि नोटिफिकेसन होमको यता साइडमा इङ्ग्लिस अप्सन हो, त्यसमा गएर तपाईहरुले यहाँबाट ल्याङ्ग्वेजहरू चुज गर्न सक्नुहुन्छ। कुनैको डाइरेक्ट ग्रिकै आउँछ, त्यो अप्ठ्यारो होला भर्न। Have you been issue an office notice भनेपछि यसलाई नो राख्नु होला। त्यसपछि पर रजिस्ट्रेसन नम्बर यो पर्दैन, फर्स्ट नेम राख्नु होला, सबै क्यापिटलमा राख्नुपर्ने हुन्छ। तपाईँले फर्स्ट नेम राख्नु होला अनि तपाईँको लास्ट नेम, युजर नेम राख्नु होला, पुरै क्यापिटलमा राख्नु होला है। त्यसपछि फादर फर्स्ट नेम, आफ्नो बुवाको फर्स्ट नेम र लास्ट नेम राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ राख्नु होला। त्यसपछि तपाईँको जेन्डर राख्नु होला, सिटिजनसिप राख्नु होला, पासपोर्ट राख्नु पर्दैन। फोन नम्बर राख्नु होला, जुन आफ्नो नाममा दर्ता गर्नुभएको थियो त्यो फोन नम्बर राख्नु होला। यदि छैन भने राख्नु पर्दैन। क्याम्प जानुभन्दा पहिला आफ्नो नामबाट तपाईहरुले सिम लिनु होला है। पछि त्यसमा कोडहरू हरेक कुराहरू त्यसमै आउँछ, म्यासेजमा आउँछ। इन्ट्री ग्रिस, ग्रिसमा इन्ट्री गरेर त्यो बाई एयर आउनुभयो कि बाई सिप आउनुभयो कि ल्यान्ड बोर्डर आउनुभयो, तपाईँले चुज गर्नु होला। यो चुज गरिसकेपछि इक्जाम्पल मैले यहाँ चुज गरेँ land border. Land border choose गरिसकेपछि पोइन्ट अफ इन्ट्री, तपाईँ कुन पोइन्टमा इन्ट्री गर्नुभयो यसमा चुज गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ चुज गर्नुहोला, जुन पोइन्टबाट आउनुभयो त्यो इन्ट्री गर्नुभयो त्यो चुज गर्नुहोला। डेट, इन्ट्री गरेको डेट राख्नुहोला, कुन दिन कुन गते आउनुभयो त्यो राख्नुहोला। राखिसकेपछि रजिस्ट्रेसन पोइन्टमा जानुहोला। त्यसपछि तपाईँले डाइबाटाको भन्नुहुन्छ कि मालाकासा, डाइबाटा भनेको सोनोलिकी भयो अनि मालाकासा हेर्ने तपाईँको यता नजिकै पर्छ, यो चुज गर्नुहोला। गरिसकेपछि रजिस्ट्रेसन ल्याङ्ग्वेजमा तपाईँले नेपाली राख्न पनि सक्नुहुन्छ, इङ्ग्लिस राख्न पनि सक्नुहुन्छ, त्यो गर्नुहोला। एडल्ट फ्यामिली मेम्बर तपाईँले कतिवटा छन्, तपाईँको साथी हो के हो, एडल्ट फ्यामिली हो कि के हो त्यो राख्नु होला। मैले 2 चुज गरेँ। यदि तपाईँहरूको फ्यामिली हो, बच्चा छ भने बच्चाको छन् यहाँ राख्न सक्नुहुन्छ, 2 कति छ यहीँ जहाँ ग्रिसमै हुनुहुन्छ भने, छैन भने 0 गरेर सेभमा तपाईँले क्लिक गर्नु। यो डिटेल भरेर म तपाईँहरूलाई देखाउने। तपाईँले फर्म भरिसके सेभ गरिसकेपछि यस्तो पाउन सक्नुहुन्छ, यस्तै ड्यासबोर्ड देख्न सक्नुहुन्छ। त्यसरी स्क्रल डाउन गर्दै जानुलाई यो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। केही मिस्टेक छ भने यहाँबाट तपाईँले जहाँ गएर एडिट एप्लिकेसनमा गएर तपाईँले यहाँ सच्याउन सक्नुहुन्छ, केही एडिट गर्न सक्नुहुन्छ। केही छैन भने सेभमा क्लिक गर्नु होला। सेभमा क्लिक गरिसकेपछि अब तपाईँले एप्लिकेसन फाइनल सबमिसन गर्नु, फाइनल सबमिसन अफ the एप्लिकेसनमा click गर्नुहोला। गरिसकेपछि यहाँबाट तपाईँले सबमिट गर्नुभयो भने त्यहाँ इक्जाम्पल मैले यसरी सबमिट गर्दै "No date available for this location" भनेको छ। तपाईँले यहाँबाट नि भएन, यसरी भर्दै जानु होला, नभए ब्याक जानु होला। अब मलाई सोनोलिकी अर्थात् डाइबाट भर्नु पऱ्यो भने नयाँ फर्म भर्नु पर्दैन, त्यसले एडिट अप्सनमा जानु होला। एडिट अप्सनमा गई स्क्रल डाउन गरेर यहाँ तपाईँको मालाकासा रजिस्ट्रेसन पोइन्ट भनेछ, मालाकासाको ठाउँ डाइबाट गरेर सेभमा क्लिक गर्नु होला। अनि final submission of the application भनेको छ, त्यसमा गएर तपाईँहरू सबमिसन डेटमा क्लिक गर्नु होला। यहाँ पनि डेट छैन। यसरी तपाईँहरू पुरानो सिस्टममा यसरी भर्नुहुन्थ्यो भने अहिले चाहिँ तपाईँ मेल गर्नुपर्ने हुन्छ। अहिले यसरी भर्नुभयो भने तपाईँले डेट पाउनुहुन्न है। कुनै कुनै बेला हुन्छ, नत्र तपाईँले डेट पाउनुहुन्न यसरी भर्नुभयो भने। अब तपाईँले मेल कसरी गर्ने त? मेल गर्नुभयो भने तपाईँको डेट दिन्छ, इन्ट्री डेटहरू दिन्छ। जस्तै मेल कसरी पठाउने त? त्यसको लागि सबभन्दा पहिला तपाईँले मेल आइडीमा जानु होला। मैले अलरेडी मेल पठाइसकेको छु, सेन्डमा गएर म तपाईँहरूलाई देखाउने छु। मालाकासाको मेल पनि यहाँ तपाईँ यहाँ दिनेछु। यी मेलमा तपाईँहरू मेल गर्न सक्नुहुन्छ। के लेख्ने भनेर पनि त्यहाँ तपाईँले स्क्रिनसटमा देखाएको हुन्छ। ती स्क्रिनसट तपाईँले स्क्रिनसट लिएर भिडियो पज गरेर त्यही कपी गरेर आफ्नो नाम राखेर मेल गर्न सक्नुहुन्छ। मेल गरेको 24देखि 48 घन्टासम्म रिप्लाई आउँछ। यो डेट खाली छ भने त्यो डेटमा डेट दिन्छ, कस्तो दिन्छ त्यो डेटमा स्क्रिनसट पनि देखाउँछ। त्यो यस्तो इक्जाम्पल तपाईँले त्यस्तो डेटमा आयो भने, जस्तै 2026 जनवरी 20 आयो भने तपाईँ त्यहाँ आउँछ। जनवरी 20मा तपाईँ कुन क्याम्पमा हो त्यहाँ इन्ट्री भइसक्नुपर्ने हुन्छ। त्यो तपाईँले स्क्रिनसट मोबाइलमा राख्न पनि सक्नुहुन्छ, प्रिन्ट गरेर लिन पनि सक्नुहुन्छ। त्यो डेट देखाउनु भयो भने क्याम्पमा इन्ट्री हुन सक्नुहुन्छ। जस्तै तपाईँहरूले मालाकासामा पठाउनु पऱ्यो भने यी हेर्नुहोस्, मालाकासामा मैले यही स्क्रिनसट त "Appointment date for Malakasa refugee camp" भनेर माथि टाइटल लेख्न सक्नु, टाइटल लेख्नु होला। त्यसपछि मेलमा ris.ric.malakasa@immigration.gov.gr छ, म यहाँ देखाउने छु। त्यो तपाईँले त्यसमा मेल गर्नुपर्ने हुन्छ। यसमा डियर सर एन्ड म्याम लेख्नु होला। My name is Pratik Bora, मेरो दाईको हो, दाईको मैले मेल पठाएको छु। Pratik Bora, I am from Nepal, I want make asylum card भनेर तपाईँले त्यो मेल पठाउनु होला। त्यो तपाईँको मालाकासाको यो भयो। सोनोलिकी अर्थात् डाइबाटाको तपाईँको मेल भन्ने छु। यहाँ as.au यहाँ पनि दिनेछु, तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ दिनेछु। त्यो .sco.thess.thess@migration.gov.gr भनेर त्यसमा तपाईँले मेल गर्नु। सेम मेल, सेम तपाईँको टाइटल अर्थात् सेम तपाईँको हेडिङ अर्थात् सबै त्यही गरेर सेम पठाउनु होला है। सरको साथीको नि आइसक्यो रहेछ डेट। तपाईँले भर्नुभयो भने उहाँको 3 दिनपछि आएर रहेछ है, 3 दिनपछि मेल आएर रहेछ। त्यो पर्खिनु होला। अनि टाइम टाइममा मेल ती 3-4-4 दिनपछि मेल पठाइराख्नु होला। यहाँ उहाँले पठाएको म स्क्रिनसट यहाँ पनि राख्नेछु। यहाँ तपाईँले स्क्रिन पनि हेर्न सक्नुहुन्छ। Appointment date for Malakasa refugee camp, dear sir ma'am name चाहिँ यति गरेर उहाँले भन्नुपर्छ। त्यसपछि उहाँ डेट मालाकासाबाट उहाँको डेट आइसकेको चाहिँ हेर्न सक्नुहुन्छ। म स्क्रिन यहाँ पनि देखाउनु। यो registration appointment is schedule for 2025 12 29मा उहाँको आएको छ 8 बजे मालाकासा रिफ्युजी क्याम्प तपाईँको त्यहाँ इन्ट्री हुनु पर्यो। अहिलेको सिस्टम यो छ है। पहिला तपाईँ जुन मैले पहिले सुरुमै भनेको थिएँ, सुरुमै जुन फर्म देखाएको थिएँ, फर्म भर्न सिकाएको थिएँ, सुरुमा त्यस्तो थियो भने अहिले मेल थ्रुबाट मेल पठाउनु भयो भने डेट मालाकासा सोनोलिकी जहाँ पनि हुनसक्छ। तपाईँले दुईवटा मेलमा पठाउनु होला। अर्थात् तपाईँ वेबसाइटमा गएर, जुन मैले पहिला पनि गरेको छु, डिस्क्रिप्सन लिङ्कमा वेबसाइटको लिङ्क दिनेछु, त्यहाँबाट गएर नै भर्दै गर्नु होला। त्यसरी नै तपाईँ अनलाइनबाट आफैले नै शरणार्थी रिफ्युजीका कार्डहरू, व्हाइट कार्डहरू भर्न सक्नु। धेरैले गाउँमा बसेका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले धेरैले न थाहा पाएर कसैले भर्न लगाएर पैसा दिएर पनि भरेको छन्। सो त्यसो नगरेर आफैले नै भर्न सक्नुहुन्छ। यो भिडियो सबैमा सेयर गर्नुहोला। साथै नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, दिपेन भ्यू च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न कुनै पैसा लाग्दैन। साथै बेल घन्टीलाई क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियो, इन्फर्मेसन भिडियो तपाईँहरूले नछुटाइ हेर्न सक्नु। Thank you so.